हजुरलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद, नमस्ते।
अब नेपालमा पनि त्यस्तो ठुलो प्रगति हुन सकेको छैन, तर अमेरिकाको राजनीतिक अवस्था हेर्ने हो भने जब उनी चाहिँ नयाँ चाहिँ राष्ट्रपति ट्रम्प आएपछि अहिले नेपाललाई पनि धेरै उसमा चाहिँ असर पार्ने देखिन्छ। विशेष गरेर एमसिसी, त्यसपछि तपाईँको विभिन्न एनजिओहरूबाट आउने फन्ड, दाता निकायबाट आउने सरकारलाई आउने पैसा चाहिँ ट्रम्प सरकारले चाहिँ अब नदिने भनेर निर्णय कम्ती पनि 90 दिनको लागि चाहिँ रोकेको छ। अब यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
ट्रम्पको एउटै उद्देश्य के हो भने अमेरिकालाई महान बनाउने। उनले मुख्य गरेर आर्थिक रूपमा जसरी अमेरिकाले लस बेहोरिरहेको छ त्यसलाई मेकअप गर्ने हिसाबमा उनी अगाडि बढेका छन् र यो चुनावभन्दा अगाडिको उनको लक्ष्य हो। र अब अहिले त्यसकै सिलसिलामा 100भन्दा बढी अध्यादेश के अरे उनले चाहिँ त्यो आदेशमा चाहिँ सिग्नेचर गरिसकेका छन्।
सिग्नेचर गरिसकेका छन्। पक्कै।
किन भन्दाखेरि उनले त अमेरिकालाई महान बनाउनु छ, धनी बनाउनु छ, वेल्दी। अब उनको त मुखमै त्यही छ कि we will make America wealthy again भन्ने छ, महान भनेको त्यो हो। अब कहाँ कहाँबाट अमेरिका लसमा छ त त्यो चिजलाई उनले हेर्दैछन् अझै, र यो बार्गेनिङ चाहिँ अब चलेको छ। उनले यता चिनतिर पनि बार्गेनिङ गरिरहेछन्, क्यानाडातिर पनि बार्गेनिङ गरिरहेछन्, प्यानामा नहर अमेरिकाले बनाएको त्यहाँ पनि उनको बार्गेनिङ छ, किनभने त्यहाँबाट मेन गरेर सामानहरू के अरे आयात निर्यात गर्ने जुन ठाउँ छ
हजुर हजुर, सामानहरू आउने, तर चाइनाको पकड छ त्यहाँ अहिले।
त्यहाँ चाहिँ बढी कर अमेरिकालाई लिएको छ भन्ने उनको बुझाइ छ र त्यो चिजलाई पनि उनले हो र त्यो चिज पनि भत्काउन चाहन्छन् र त्यहाँ पनि उनले धम्कीपूर्ण तरिकाले नै चाहिँ गरेका छन्।
अमेरिका ठगियो भन्ने उहाँको बुझाइ हो।
र अब उनले धम्कीको पछाडि उनको जुन धम्की नै भनौँ, उनले बार्गेनिङ गर्न खोजिरहेका छन्, धम्की नभनौँ बार्गेनिङ गर्दैछन्।
हजुर हजुर।
उनको त अब मुखमै छ आर्ट अफ डिल, उनले जुनसुकै डिल पनि कला कौशल तरिकाले चाहिँ अमेरिकालाई फाइदा हुने खालको गर्छन्। अब उता उनले देखेको युक्रेन र रसिया बिचको जुन द्वन्द्व थियो त्यहाँबाट पनि ठुलो लस। अब नेटोमा आबद्ध कन्ट्रीहरूले त्यहाँ जति इन्भेस्ट गरेका छन्, अमेरिकाको बुझाइ के छ भने त्यहाँ पनि अमेरिका लसमा छ, अमेरिकाले बढी इन्भेस्ट गरेको छ र त्यो चिजमा चाहिँ नेटो कन्ट्रीहरूले चाहिँ अब कि त थप्नु पर्यो, होइन भने नेटो कन्ट्रीबाट जुन नेटोको जुन अलायन्स छ त्यो अलायन्सबाट छुट्टिनको निम्ति अमेरिका तयार छ, त्यसको निम्ति पनि सोचिबक्सियोस् जस्तो कुरा गरिसकेका छन् र अब त्यो पनि त्यता छ। यता इजरायल र हमास बिचको जुन युद्ध थियो त्यसमा पनि अब लगभग युद्ध विरामको अवस्था त आइसक्यो र त्यहाँ पनि लस हुन छोडिसक्यो। भनेपछि जहाँ जहाँ लस हुँदैछ अमेरिका त्यो चिजलाई चाहिँ रातारात ओभरनाइट उनले रोक्न चाहन्छन् र त्यो बन्द गर्न चाहन्छन्। पछिल्लो समय एमसिसीको जुन परियोजना अब भन्नको निम्ति त चीनलाई घेराबन्दी गर्नको निम्ति यो नेपालको भूमि प्रयोग गरेर र त्यो एमसिसी परियोजना मार्फत नेपालमा जुन योजना अगाडि सार्ने बित्तिकै जुन बिआरआईको कन्सेप्ट छ चीनले युरोपसम्म पुर्याउने र त्यो चिजलाई चाहिँ भाँजो हाल्नको निम्ति अथवा त्यसलाई चाहिँ केही कसी कसाउ गर्नको निम्ति चाहिँ उनले त्यो जुन एमसिसी परियोजना नेपाललाई छिटोभन्दा छिटो लागू गर्नको निम्ति दबाब दिइराखेका थिए। अब 90 दिनका निम्ति वैदेशिक सहायता जुन अमेरिकाले गर्दै आइरहेका थिए त्यो चिजलाई चाहिँ रोक्न उनले भनिसकेका छन्। र यो किन भनेका भन्दाखेरि उनले त्यसमा पुनर्विचार गर्छन्। जुन जुन कन्ट्रीले उनले जुन राखेको प्रस्तावलाई मान्छन् भने त्यो फेरि पनि सुचारू गराउँछन्। तर अमेरिकाले जब जब जुन कन्ट्रीहरूबाट फाइदा लिन सक्दैन, फाइदा लिँदैन, वास्तवमै भन्ने हो भने त्यो सहायता अब उनीहरूले गुमाउँछन्।
अब नेपाल त्यो त अब विश्वलाई विभिन्न देशलाई पर्ने असरहरू धेरै नै छ होइन। नेपालमा लगभग 50,000 भन्दा बढी नेपालीहरू विद्यार्थीको रूपमा अमेरिका पसेका छन्, अरू उसले पनि पसेका छन्, कानुनी गैर कानुनीको रूपमा डेबी परेर पनि गएका छन्, धेरै प्रकारले गएका छन्, कोही स्थायी रूपमा त्यहीँ बसोबास गरिरहेका छन्।
अब त्यो 50,000 भन्दा बढी विद्यार्थीहरूलाई त यो ट्रम्पको नीतिले के गर्ने भयो भन्दाखेरि उनीहरू अब पढाइ पढ्ने, त्यसपछि फर्केर आउने, अब त्यहाँ मजाले बसेर पैसा कमाउने, रमाइलो गर्ने, जीवन त्यहीँ सेटलमेन्ट हुने कुरो त आएन।
त्यति हो। अमेरिकामा बसेर अमेरिकालाई जसले शोषण गर्ने नीति लिएको हुन्छ अथवा त्यो उद्देश्यमा आएका छन् जुन अमेरिकामा, अब त्यो चान्सेस गयो। अमेरिकाले अब त्यस्तो दिँदैन। अब अमेरिका यस्तो हब बनाउन खोजिरहेका छन् कि त्यहाँ कुनै पनि बदमासको चान्स छैन बस्नको निम्ति, लुकीछिपी पनि छैन। अब त्यस्तोलाई चाहिँ खेदी खेदी आर्मी लगाएर चाहिँ उनको भनौँ न तपाईँको अब प्रहरी लगाएर चाहिँ तिनको चाहिँ चाकमा चाहिँ
प्रहरी लगाएर अहिलेसम्म 3000 भन्दा बढी मानिसहरूलाई उनले चाहिँ आप्रवासीहरूलाई पठाइसकेका छन्।
पठाइसक्यो।
सुनिन्छ नेपालमा 3 जना चाहिँ फरक सर्क होइन, उनीहरूलाई रिटर्न गरिदिइसक्यो नेपालमा।
उनको भनाइ नै त्यही हो, गरिसक्यो। उनको भनाइ नै त्यही हो, को आउँछ को जान्छ अमेरिकामा, यो अमेरिका त्यस्तो कन्ट्री होइन, त्यस्तो ल्यान्ड होइन, भूमि होइन, जो आए पनि हुने, जो बसे पनि हुने, यहाँ जसले चाहिँ दिसाफिसा गरे पनि हुने, लात्ताले हाने पनि हुने, मिसाइल पड्काए पनि हुने, ट्विन टावरमा चाहिँ तपाईँको आक्रमण गरे पनि हुने, त्यस्तो कन्ट्री होइन। अब यो कन्ट्री सेफ, विश्वको सबैभन्दा सुरक्षित देश बन्छ। अब यो विश्वको सबभन्दा शक्तिशाली र धनी राष्ट्र बन्छ यो। र यो कन्ट्री भनेको चाहिँ अब सम्पूर्ण कम्पनीहरूले प्रडक्सन गर्ने, फ्याक्ट्री र इन्डस्ट्री सञ्चालन गर्ने र यहाँ मालहरू प्रडक्सन गर्ने, बाहिरबाट कच्चा पदार्थ ल्याउने, प्रडक्सन गरेर फेरि के गर्ने, विश्वभरि नै पुर्याउने, उनको नीति नै त्यही हो।
नीति छ
र पछिल्लो
होइन सर। फेरि यो त्यहाँ चाहिँ पछिल्लो समय हेर्ने हो भने कृषिमा जति काम गरेको छ सस्तो कामदारहरू चाहिँ मेक्सिकोबाट लगायत अरू देशबाट सस्तो कामदार चाहिँ कृषिमा लगानी के अरे कामदारहरू ल्याउने र सस्तोमा चाहिँ काम गर्न लाउने र त्यसपछि अमेरिकालाई खुवाउने। यो त अब चाहन्छ अब ल त्यहाँ त अब 70% भन्दा बढी चाहिँ त्यही आप्रवासीहरू आएर चाहिँ काम गरेको देखिएको छ। र कृषिमा त उनीहरूले मात्र काम गर्दा पनि त अमेरिकाले त चुनौतीपूर्ण छ नि, यो त भने जस्तो सहिलो छैन।
होइन, अब उनको नीति अनुसारले अगाडि बढ्दाखेरि है, उनको नीति अनुसारले चाहिँ अमेरिका चल्यो भने अहिलेको भन्दा धेरै पैसा पनि कमाउँछन्। धेरै पैसा कमाइसकेपछि अहिले जुन वेज अब चाहिँ तपाईँको कति लाख रुपियाँ महिनामा कमाएको होलान्, त्यसको डबल पैसा उनीहरूले कमाउँछन् कृषिमै पनि।
हजुर।
र उनले के भनेका छन् त भन्दाखेरि अहिले जुन जुन कम्पनीहरूलाई चाहिँ अमेरिका आउनको निम्ति उनले welcome गरिसकेका छन् र उनले भनेको के हो भने संसारमा कुनै पनि कन्ट्रीले तपाईँहरूलाई जति कर लिएको छ, तपाईँले फ्याक्ट्री इन्डस्ट्री चलाउनु भएको छ, अमेरिका आएर तपाईँहरू बस्नुहोस् र त्यो कच्चा पदार्थ चाहिँ बाहिरबाट आउँछ, यहाँ तपाईँले म्यानुफ्याक्चरिङ गर्नुहोस्। र
होइन, फ्याक्ट्री त सबै निकालिसकेको छ नि सर।
त्यो उनले
त्यहाँ जो चाहिँ इन्धनबाट, जस्तो पेट्रोलबाट, डिजलबाट होइन, कच्चा तेलबाट चाहिँ चल्ने उद्योगहरू सबै बाहिर छ। इलोन मस्कको चाहिँ उद्योग तपाईँको चाहिँ चाइनामा छ। अब त्यो उसले चाहिँ अब फेरि अमेरिकामा ल्याउनलाई सबभन्दा ठुलो धनराशि खर्च गर्नुपर्ने छ।
ठ्याक्कै अब
उनीहरूको अहिलेको चाहिँ इन्डस्ट्री भनेको त जो चाहिँ सोलर सिस्टमबाट चाहिँ शक्ति चाहिँ सञ्चय गरेर सञ्चालन मात्रै साना साना उद्योगहरू मात्र छन्, तर प्रायः सबै उसमा चाहिँ उनीहरूले चाहिँ बाहिरको देशमा चाहिँ कारखाना खोलेका छन्।
हो
अब इलोन मस्क पनि त अब उनले आफ्नो चाहिँ कम्पनी अमेरिका लगाउन सकिरहेका छैनन्, निर्णय त गरे।
डिजिटल प्रविधिबाट पनि उनले चाहिँ कमाउन खोजेका छन्। ठ्याक्कै ओबामाहरूको भन्दा फरक किसिमले चाहिँ अमेरिका सञ्चालन हुँदैछ। अब यसको अर्थ के भने पहिले कम्पनीहरू अमेरिकामा चाहिँ सेटल नहुने, तर बाहिर जुन जुन कन्ट्रीमा चाहिँ मेटेरियल्सहरू हामीले त अब हो प्रडक्सन गर्नको निम्ति त चाहियो नि त,
सस्तो कामदार, मेटेरियल तपाईँले भने जस्तै मेटेरियलहरू चाहियो,
प्रडक्सन गर्नको निम्ति र मेटेरियल्स त चाहियो हो।
प्रदूषण हुन्छ, प्रदूषण हुन्छ, त्यस कारण उनीहरूले बाहिर लगेका हुन्,
त्यो र जुन जुन कन्ट्रीमा जहाँ जहाँ चाहिँ तपाईँको र मेटेरियल्स चाहिँ प्राप्त हुन्छ त्यही ठाउँमा लगेर फ्याक्ट्री इन्डस्ट्री सञ्चालन गर्ने र त्यहीँबाट व्यापार गर्ने नीति त त्यो पहिलेको थियो। अब अहिले ठ्याक्कै के अरे डोनाल्ड ट्रम्पले चाहिँ के गरेका छन् भने ती सबै कम्पनीहरू अमेरिकैमा आएर बस, तिमीहरूलाई बरु र मेटेरियल चाहिँ विश्वबाट चाहिँ खोजेर चाहिँ यहाँ ल्याइन्छ, तर म्यानुफ्याक्चरिङ बनाउने काम चाहिँ यहाँ गर, फेरि यहाँबाट चाहिँ अन्य राष्ट्रहरूमा चाहिँ पुर्याएर सेलिङ गर्ने हो।
तेल यहीँ निकाल्ने भनेको छैन उनीहरूले त।
यही चाहिँ तपाईँको यही कन्फ्लिक्ट हो नि त। अमेरिकाको जुन अहिलेको नीति र पहिलेको जुन डेमोक्रेसीले सञ्चालन गरेको नीतिमा तात्विक फरक भनेको यो हो। अब यसमा चाहिँ कस्तो किसिमको परिणाम आउँछ, कसले जित्छ भन्ने कुरो त अब भोलि हेरौँला होइन।
अह।
अब पहिलेको चाहिँ ओबामा प्रशासनहरूले गरेको अथवा बाइडेन प्रशासनले गरेको के हो त भन्दाखेरि विदेशमै सञ्चालन गर्ने, जबकि पोल्युसन हुँदै होस्, त्यहीँको र मेटेरियल्स त्यहीँ तुरुन्तै भेटिन्छ, त्यहीँ म्यानुफ्याक्चरिङ गर्ने र त्यहीँकै आसपासको फेरि देशहरूलाई दिने अनि पैसा फेरि कुम्ल्याउने थियो। तर त्यसको ठिक विपरीत के गरे त अहिले जुन डोनाल्ड ट्रम्पको प्रशासनले भन्दाखेरि सबै कम्पनी बाहिर नजाऊ, सबै कम्पनी यहाँ आऊ, तिमीहरूलाई अन्य राष्ट्रहरूले भन्दा लिएको करभन्दा हामी कम कम गर्छौँ, विश्वमा नदिएको कर चाहिँ हामी चाहिँ त्यो लोवेस्ट उमा चाहिँ गर्छौँ भने पछाडि तिमीहरूको त यहाँ कमाइ हुन्छ, यहाँ आऊ, र मेटेरियल्स हामी विश्वबाट खोजेर यहाँ थुपारिदिन्छौँ, तिमीहरूले बनाऊ, फेरि चाहिँ बाहिर लगेर हामी बिक्री गर्छौँ। यो छ। अब यहाँ हेर्न चाहिँ तपाईँ एक हिसाबले हेर्ने भने पहिलेको प्रशासनले गरेको पनि ठिकै लाग्छ, अहिलेको जुन रिपब्लिकनहरूले गर्न खोजेको जुन पोलिसी छ त्यो पनि ठिकै लाग्छ। अब कुन चाहिँ मजबुत भएर चाहिँ त्यो वैज्ञानिक हुन्छ भन्ने कुरा चाहिँ अब हेर्न बाँकी छ। अब उनले यति मात्रै
होइन, कर नीतिमा पनि उनले फरक गरेका छन्। जस्तो कि चाइनाका सामानहरूलाई उनले 60% कर लगाएका छन् भनेपछि अब गरिब मुलुकहरूमा 10% जति उनले छ।
उनको
अब हेरेरी छ, क्यानाडाको लागि छुट छ।
होइन, उनको अजिबको कन्फिडेन्स छ। उनले के भने अमेरिकामा कुनै पनि नागरिकलाई अब करै लिइँदैन, जबकि हाम्रो देशमा पिसा फेरेको दिशा गरेको पनि पैसा तिर्नुपर्छ। अमेरिकामा तपाईँको कुनै नागरिकलाई घरको, जमिनको, पानीको, बत्तीको कर भनेको त त्यो हो नि त, केही पनि लाग्दैन भनेर। र
भनेपछि नेपालमा चाहिँ करै कर छ।
त्यसको मेकअप उनले कसरी गरेका छन् त भन्दाखेरि त्यसको मेकअप चाहिँ जस्तो चिनलाई चाहिँ 60% कर थोपरेका छन्, क्यानाडालाई 25% भनिसकेका छन्, अन्य थुप्रै कन्ट्रीहरू छन्, उनीहरूले चाहिँ लेभलका आधारमा चाहिँ त्यो अब कर बढाउँदैछन्। किनभने सम्पूर्ण टेक्नोलोजी त उनीहरूकै हो होइन, फेरि पनि हामीलाई चाहिँ टेक्नोलोजी आवश्यक हुन्छ। स्वास्थ्यमा, शिक्षामा, जुनसुकै ठाउँमा चाहिँ तपाईँको हामीलाई चाहिँ टेक्नोलोजीको आवश्यक पर्छ।
पक्कै।
अब टेक्नोलोजी सबै चाहिँ अमेरिकाको प्रडक्सन हो र चाहिँ त्यो नदिने बित्तिकै के हुन्छ त भन्दाखेरि फेरि हाम्रो व्यापार बिजनेस त खुम्चिन्छ। उनलाई यति कन्फिडेन्स छ कि अब कुन कन्ट्रीले हामीले भनेको कुरो मान्दैन, उनको त भनाइ त्यही छ, हामीले त्यत्रो रकम, त्यत्रो पुँजी संसारभर छरेका छौँ, हामीले त्यत्रो चाहिँ सैनिकहरू संसारभर चाहिँ फिजाएका छौँ,
युद्धमा पैसा सकियो।
त्यत्रो चाहिँ सैनिक हामीले विश्वमा चाहिँ छरेका छौँ, अमेरिका सुरक्षित छैन। त्यत्रो सहायता हामीले विश्वभर दिएका छौँ, अमेरिकालाई कसैले मान्दैन, टेर्दैन भने पछाडि ती सबै चिजहरू अहिले खुम्चाएर चाहिँ अब अमेरिकाले भनेको कुरो कसले मान्दैन, त्यो कुरा चाहिँ अब उनले मूल्याङ्कन गर्दैछन्।
हजुर। हजुर।
जुन कन्ट्रीले अमेरिकाले भनेको कुरा अथवा अमेरिका फर्स्ट नीतिमा जान्छ त्यसलाई उनले सहायता बढाउँछन्, दिन्छन्, काखी नै चेप्छन् उनले।
हजुर। हजुर।
तर जसले अमेरिका फर्स्ट नीतिभन्दा चाहिँ दायाँ बायाँ गर्छ उनलाई चाहिँ कुनै पनि सहायता दिँदैनन्, बरु अरू बढी नाकाबन्दी लगाएर जान्छन्। अब त्यसैको सिलसिलामा रसियालाई भनेन, रसियालाई त भनिसक्यो, रुसलाई, त्यहाँको पुटिनलाई अब 24 घन्टाभित्र छिटोभन्दा छिटो यो युक्रेनको युद्ध चाहिँ अन्त्य गर्न पर्यो, होइन भने अझै थप कडा चाहिँ आर्थिक नाकाबन्दी चाहिँ हामीले लागू गर्नुपर्छ भनेर भनिसक्यो।
हजुर।
र त्यहाँ पनि चाहिँ उनीहरूको अहिले एक खालको वाक युद्ध भनौँ न चल्न सुरु गरिसकेको छ।
अह।
र यी समग्रलाई हेर्दाखेरि डोनाल्ड ट्रम्पले के गर्दैछन् भने अमेरिका जहाँ जहाँ लस भइरहेको छ त्यो लसलाई इमिडिएटली मेकअप गर्ने, प्लस दीर्घकालीन रूपमा चाहिँ अब अमेरिकाले चाहिँ अमेरिकैपट्टि सबै देशहरू चाहिँ फर्क्यौँ। फेरि जसले अमेरिका फर्स्ट भनेर जान्छ उसलाई चाहिँ पुरै सहायता गर्ने, जसले अमेरिका फर्स्ट होइन अमेरिका सेकेन्ड हो, अमेरिका ध्वस्त बनाउनु पर्छ, यो चाहिँ साम्राज्यवादी हो, यो चाहिँ अधिनायकवादी हो भनेर कुर्लिन थाल्छ भने त्यस्ता कन्ट्रीहरूलाई चाहिँ उसले छानी छानी चाहिँ अब कारबाहीको नीति लिन्छ। त्यो भनेको चाहिँ उसले नाकाबन्दी गरिदिन्छ। अब यो त देखिएकै छ नि। अब हेर्न यो बाँकी छ। उनले भनिसके विश्वको तेल पेट्रोलको मूल्य घटाऊ है, अब पेट्रोलको मूल्य चर्को भयो, संसारभरका हरेक देशले चाहिँ त्यति धेरै चाहिँ मूल्य चर्को तिरेर तिमीहरूको तेल के अरे चाहिँ उपभोग गर्न सक्दैन भनिसके हो।
किन्न सक्दैनन्, उपभोग गर्न सक्दैनन्।
अब यदि तेलको दाम घटाएनन् भने उसले के गर्छन् भन्दाखेरि त्यहाँ पनि नाकाबन्दी लगाइदिन्छन्। नाकाबन्दी भनेको के हो भन्दाखेरि उनीहरूको पुँजी चल्छ, हेर्नुहोस्, उनीहरूले त पैसाको पनि व्यापार गर्छन्, त्यति मात्रै होइन टेक्नोलोजी चाहिँ बन्द गरिदिन्छन् होइन। जुन चिज अमेरिकामा प्रोडक्सन भएको छ त्यो चिज चाहिँ एक्सपोर्ट नगरेपछि त उनीहरू त खुम्चिए। जब उनीहरू आफै बनाउन सक्दैनन् भने अब त अमेरिकाकै मुख ताक्नु पर्यो भने पछाडि उनले यो ढङ्गले चाहिँ के गरिरहेछन् त भन्दाखेरि नाकाबन्दी लाउने उनको सुर छ। र यता भारतले जुन इलिगल इमिग्रेन्ट्सहरू चाहिँ लगभग पनि 18 लाखको हाराहारी चाहिँ भारतीयहरू चाहिँ अमेरिकामा बस्दै आएका रहेछन्।
भारतीय लुकेछ त्यहाँ।
नरेन्द्र मोदीले त तुरुन्तै त्यो कुरालाई चाहिँ स्वागत गरेर हामी हाम्रो नागरिकलाई फिर्ता गर्न तयार छौँ भनेर विदेश मन्त्रीले कुरा गरिसके। त्यसमा नाइ नास्ती आनाकानी त्यस्तो केही पनि गरेनन्। अनि अब यो चाहिँ के भने एक खालको नजिर पनि बस्दैछ र एक खालको उदाहरण पनि हुँदैछ कि उनले जुन नीति लिएका थिए त्यो नीति लागू गर्नको निम्ति संसारका अन्य कन्ट्रीहरूले पनि सहायता नै गर्छन्, त्यसमा कुनै दुई मत रहेन। र जुन जुन कन्ट्रीले चाहिँ आनाकानी गर्ने र चाहिँ आफ्नो चाहिँ घमण्ड प्रस्तुत गर्छन् भने त्यो कन्ट्रीलाई कुनै पनि हालतमा डोनाल्ड ट्रम्पले छोड्दैनन्। जब नरेन्द्र मोदीले आफ्नो इलिगल्ली चाहिँ अमेरिकामा बस्दै आएका भारतीयहरूलाई चाहिँ हामी अब ससम्मान फर्काउन चाहन्छौँ, त्यसमा हाम्रो कुनै पनि रोकटोक छैन। अमेरिकाको आफ्नो नीति हो, आफ्नो नियम हो, त्यो नियममा भारत चल्न चाहन्छ भनेर चाहिँ हल्का तरिकाले त्यसलाई स्वीकार गरिसकेको र स्वागत गरिसकेको अवस्थामा डोनाल्ड ट्रम्पले जुन नीति अगाडि सारेका छन् अमेरिका फर्स्ट होइन, America, we will make America wealthy again, we will make America safe again, we will make America great again, जुन चाहिँ तपाईँको फिलोसफी भनौँ अथवा नीति लिएका छन्, अब यसको कार्यान्वयन हुँदैछ, यसको कार्यान्वयन हुन्छ।
हजुर।
र अब विश्वको शक्तिशाली राष्ट्रलाई कसैले चाहिँ तपाईँको हल्लाउनै सक्दैन नि, त्यसमा त कुनै दुई मतै छैन। अमेरिकालाई अहिलेसम्म कुनै पनि राष्ट्रले हल्लाउन सकेको छ र? कुनै पनि राष्ट्रले हल्लाउन सकेको छैन। पुटिनलाई भनिदिइसके, हेलो पुटिन, अब चाहिँ त्यो युक्रेनमा बन्द गर्नु पर्यो है अब भनिसके। भनिसकेपछि अब उनले आर्ट अफ डिल भनेका छन्, म कसरी डिल गरेर ठाउँमा ल्याउँछु सबै देशलाई भनेर उनको जुन एउटा ढाडसपूर्ण छ र त्यो एक खालको कन्फिडेन्ट पनि छ। मलाई लाग्छ उनी 100% अब पाका नेता हुन् नि त, 80को हाराहारी पुगिसके, पाका नेता छन्, अत्यन्तै स्ट्रगल गरेका मान्छे होइन। उनले राम्रो बुझेका छन् कि मैले यति बार्गेनिङ गर्दा चाहिँ यहाँ झार्छु झार्छु, यति चाहिँ लस भइरहेको छ, यहाँ यहाँ चाहिँ लुपोल्सहरू छन्, त्यहाँबाट चाहिँ छिद्रहरू छन्, त्यो छिद्र चाहिँ टालेर उनले के गर्न खोजिरहेका छन् भने अमेरिकालाई चाहिँ फेरि महान बनाउन खोजेका छन्। र अमेरिकीहरूलाई चाहिँ तपाईँको पुरै कर मिना, यो त कल्पनै गर्न नसकिने कुरा हो। यति ठुलो योजना अमेरिकीहरूलाई करै लाग्दैन अब, जबकि हाम्रो यहाँ स्टेप स्टेपमा मैले अघि भनिनँ, पिसा फेर्दा, दिशा गर्दा, घरको कर, जमिनको कर, तपाईँ हरेक सामान खरिद गर्नुहोस्, त्यहाँ भ्याट भनेको छ, के भनेको छ, कसो भनेको छ, करै कर छ त। अमेरिका त्यस्तो कन्ट्री बन्दैछ कि कुनै पनि नागरिकलाई अब कर लाग्ने छैन। त्यति मात्र होइन, जुन जुन कम्पनीहरूले अमेरिकामा आएर म्यानुफ्याक्चरिङ गर्ने काम गर्छ तिनीहरूलाई संसारले नदिएको फेसिलिटी दिएर त्यति कम कर लिएर हामी ससम्मान राख्छौँ, आउनुहोस् विश्वभरिबाट, all the wealthy companies and the man come and work here भनेर त्यस्तो भनेका छन्। अब यो उनको चाहिँ अत्यन्तै महत्त्वाकांक्षी योजना पनि हो र यो पुरा हुन्छ पनि जस्तो लागेको छ, किनभने अमेरिकाको अगाडि हरेक राष्ट्र झुकेको छ।
र झुक्नु पनि पर्छ। अन्तिममा गएर वैचारिक भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा र एकदम मूल्यवान कुरा भनेको चाहिँ टेक्नोलोजी। अमेरिकासँग टेक्नोलोजी छ है। अर्को कुरो अमेरिकासँग पैसाको उसले किनबेच गर्छ, पैसाको व्यापार गर्छ। उसको पैसा भएन भने त धेरै कन्ट्रीको त व्यापारै चल्दैन, त्यो छ, त्यसबाट पनि उसले कमाएको छ। भने पछाडि ऊ त पैसै पैसा छ, टेक्नोलोजी छ हैन। एउटा मात्रै चाहिँ तपाईँको वेपन उसले पड्काउने बित्तिकै नि संसार ध्वस्त बनाउँछ। त्यति गहकिलो चाहिँ तपाईँको हतियारहरू राखेको छ भनेपछि उसको फेरि टेक्निकल छ चाहिँ। यता रसियाले अथवा चिनले चाहिँ मिसाइल प्रहार गर्ने जुन कि चाहिँ तपाईँको अत्यन्तै महँगो पनि हुन्छ, अत्यन्तै खर्चालु हुन्छ, तर अमेरिकाले डिफेन्स लिन्छ, एक ठाउँमा बसेर हावामै त्यसलाई चाहिँ ध्वस्त बनाइदिन्छ। भने पछाडि त एउटा सानो गोलीले त्यसलाई चाहिँ ध्वस्त बनाइदिन्छ भनेपछि ती माथि नै जलाइदिन्छ, जहाँबाट चाहिँ आउँदैछ ती चाहिँ ठ्वाङ्ग पड्काउने बित्तिकै ती माथि चाहिँ हावामै त्यो ध्वस्त हुन्छ। भनेपछि आफै ध्वस्त हुन्छ, जबकि चाहिँ तपाईँको सानो गोली हुन्छ है। त्यस कारणले अमेरिकाको अगाडि मलाई लाग्छ विश्वको कुनै पनि तानाशाह भनौँ, कुनै पनि राष्ट्र अहिलेसम्म झुकेको छ र उनले त्यसमा अझै बार्गेनिङ गर्न खोजिराखेका छन्। अमेरिकालाई धनी बनाउन, अमेरिकालाई सुरक्षित बनाउन र अमेरिकालाई गौरवशाली बनाउनको निम्ति उनले अब हर सम्भव प्रयास गर्छन् र उनको लक्ष्य पुरा हुने पनि देखिन्छ।
ल सर, अन्त्यमा छ, अन्त्यमा हजुरले के भन्नुहुन्छ?
अमेरिकाको यो नीति लागू भयो भने सबै कन्ट्रीले सिक्न जरुरी छ। अहिले जसरी चाहिँ भद्रगोल अवस्थामा छ, जस्तै म उदाहरणको रूपमा दिन चाहन्छु, नेपाल र भारत, नेपाल किन अस्थिर बन्छ, नेपालको यहाँको व्यापार किन जहिले पनि अस्थिर बन्छ, नेपाल किन जहिले पनि ट्रेड डेफिसिट भोग्न तयार मतलब बाध्य छ भन्दाखेरि यो यता भारतको खुल्ला सिमानाका कारणले गर्दाखेरि। खुल्ला सिमाना भइसकेपछि आवत जावत गर्नको निम्ति कसैले पनि रोकावट गर्दैन। यहाँ एउटा बदमासी गर्यो, भारतमा गएर लुक्यो होइन, त्यसले त बेचैन गरायो, सुशासन त भएन। त्यसले मूल्य वृद्धिमा पनि चाहिँ तपाईँको ठुलो चाहिँ भूमिका खेल्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जहिले पनि यो बजार स्थिर छैन। हेर्नुहोस्, अवैध रूपमा सुनहरू आइराखेका छन्, त्यसलाई कन्ट्रोल गर्न सकिएको छैन, त्यसको इम्प्याक्ट आर्थिक रूपमा कति ठुलो पर्छ त। त्यसैले गर्दाखेरि हामीले अथवा व्यापारीहरूले टार्गेट गरेको चिज पुरा हुँदैन। एउटा यति फाइदा हुन्छ, यति लस हुन्छ भनेर हामी कुनै पनि बिजनेस सुरु गर्छौँ नेपालमा, तर त्यो टार्गेट मिट गर्दैन, कारण अवैध रूपमा चिजहरू आइराखेका छन्। अवैध रूपमा ल्याएको चिजले त तपाईँको त्यहाँ उसले चाहिँ कर तिरेर ल्याएकोले भन्दा त धेरै सस्तोमा दिन्छ र ऊ चाहिँ डुब्छ। जो अवैध रूपमा आएको माल सामान यहाँ बिक्री गर्नेहरू चाहिँ के हुन्छन्, उनीहरूले चाहिँ कमाउँछ। त्यस कारणले गर्दाखेरि यो जुन भारततिरको नाकालाई चाहिँ अत्यन्तै कडाइ गर्नुपर्ने र चाहिँ भारतबाट अवैध रूपमा चाहिँ नेपालमा बसेका व्यक्तिहरूलाई पनि डिपोर्ट गरिनुपर्ने। ठिक छ, हाम्रो नेपालीहरू पनि भारतमा बसेका हुन्, तिनीहरूलाई पनि हामी फिर्ता गर्नको निम्ति नेपाल सरकार तयार हुनुपर्छ। किनभने यो दीर्घकालीन समाधानको कुराहरू यहाँ कतिपय मान्छेलाई सार्प सुटरहरू ल्याएर चाहिँ मार्ने काम पनि गरिएको छ। जब जब राम्रो काम गर्न थालिन्छ अथवा नेपाल सरकारले थाल्छ, यहाँको कुनै पनि नेताहरू, नयाँ नेताहरू चाहिँ त्यो अभियानमा लाग्छन् भने त्यहाँको चाहिँ लुकीछिपी चाहिँ सार्प सुटर चाहिँ हायर गरेर ल्याएर मान्छे मारिन्छ। भने पछाडि यहाँ त सुशासन हुन त कसैले दिएका छैनन्। त्यसकारण डोनाल्ड ट्रम्पबाट हामीले सिक्न जरुरी छ कि अब हामीले यता चिनतिरको नाका र चाहिँ भारततिरको नाकालाई पनि कडाइका साथ लाने हो भने हाम्रो सुशासन हुन्छ। सुशासन हुनु भनेको व्यापार बिजनेस चाहिँ एउटा स्मुथली अगाडि बढ्छ कि बिग्रिनुभन्दा पहिले, हाम्रो व्यापार बिग्रिनुभन्दा पहिले हामीले त्यो कुरालाई चाहिँ करेक्सन गर्न पायौँ भने कुनै पनि उद्योगपति, कुनै पनि व्यापारी आफ्नो व्यापारमा डुब्ने सम्भावना कम हुन्छ। यो कुरालाई चाहिँ नेपाल सरकारले पनि ध्यान दिन जरुरी छ र यसबाट पाठ सिक्न जरुरी छ।
समयको लागि धन्यवाद धेरै।